देशका नदी नाला बेच्ने र भूभागहरू बेच्ने, सिमाना बेच्ने एमाले कंग्रेसहरूलाई अन्त्य गर्नुपर्छ र नेपालमा साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गर्नुपर्छ भन्ने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दापसहितको खुकुरी चुनाव चिन्ह लिएर मैदानमा उत्रिरहँदा आज अरुण पूर्व लिम्बुवान क्षेत्रका लिम्बूहरूले नै घृणा गर्ने, विरोध गर्ने, हिंसा गर्ने योभन्दा ठुलो नकाम, योभन्दा ठुलो बेवकुफ बुद्धि अरू केही हुँदैन। त्यसैले सम्पूर्ण अरुण पूर्ववासी लिम्बुवान दाजुभाइ दिदीबहिनीहरूलाई अब तपाईहरू एमालेको झन्डा 20औं वर्ष समाए पनि, तपाईहरू नेपाली कंग्रेसको झन्डा 20औं वर्ष 30औं वर्ष समाए पनि, 70, 75, 60 वर्ष समाए पनि अब तपाईहरूले एमाले त्याग्नुपर्छ, तपाईहरूले कंग्रेस त्याग्नुपर्छ, तपाईहरूले माओवादी त्याग्नुपर्छ र तपाईले आफ्नो जल जमिन जंगलको हक अधिकार अस्तित्व संरक्षित गर्दै नेपालमा परिवर्तनशील राजनीतिक विचारलाई अंगीकार गर्दै समृद्ध, सफल र वैज्ञानिक नेपाल बनाउनको लागि दापसहितको चुनाव चिन्ह खुकुरीमा तपाईहरूले भोट दिनुपर्छ। जब तपाईले आफ्नो जमिन बचाउनुहुन्छ, जब तपाईको आफ्नो अस्तित्व बाँच्नेछ, जब तपाईले आफ्नो घर बचाउनुहुन्छ, तपाईको घरको सुन्दरता बच्नेछ। तर तपाईले आफ्नो जमिनै बचाउनुहुन्न, तपाईले आफ्नो पृष्ठभूमि नै बचाउनुहुन्न, तपाईले आफ्नो घरै बचाउनुहुन्न भने तपाईको बसाइ, तपाईको अस्तित्व, तपाईको जीवन, तपाईको भविष्य कहाँ बस्छ? त्यसैले सबैभन्दा ठुलो राजनीतिमा झन्डा बोक्न, मासुभात खान, कुनै दलाल र भ्रष्ट नेताहरूको गुलाम गर्न मात्रै राजनीति होइन भनेर तपाईहरूको चेतना अभिवृद्धि हुनुपर्छ र तपाईहरूको चेतनाले काम गर्नुपर्छ। र आफ्नो चेतना भनेको तपाईहरूले दापसहितको खुकुरीमा लिम्बुवानलाई, खम्बुवानलाई, तामाङ साङलाई, तमुवानलाई, मगरातलाई, थारूहटलाई, खसानलाई, जडानलाई र शिल्पी अल्पसंख्यक जातिहरूको राष्ट्रिय भावना र विचारलाई समेट्ने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको दापसहितको चुनाव चिन्ह खुकुरीको सवालहरू बुझेर भोट दिनुपर्छ भन्ने हाम्रो हार्दिक आह्वान गर्दछौँ। त्यसैले सम्पूर्ण लिम्बू समुदायहरूलाई फेरि पनि हामी भन्न चाहन्छौँ कि तपाईहरूको चेतना अब हिंसामा, घमण्डीमा, अहंकारमा होइन, अब आफूमै राजमा होइन, एकीकृत भावनाले तपाईहरूले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको राजनीतिक दर्शनलाई, राजनीतिक मार्गलाई स्वीकार्नुपर्छ र स्वीकार्नुपर्छ भन्ने चेतना र ज्ञान तपाईहरूमा अभिवृद्धि हुनुपर्छ। तपाईहरूको मञ्चबाट स्थापित भएर अहिले विभिन्न राजनीतिक पार्टीमा चलायमान हुनुभएको छ। मञ्चमा स्थापित भएर विभिन्न दलहरूमा पुरस्कृत हुनुभएको छ। तपाईहरू मधेसी फोरम, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी हुँदै, विभिन्न पार्टी हुँदै अहिले विभिन्न मोर्चाबन्दमा आबद्ध हुनुहुन्छ र विभिन्न पार्टीमा छरपष्ट हुनुहुन्छ। अहिले नयाँ निक्लेका पार्टीहरूमा विलय हुनुभएको छ। यो नै राजनीति होइन। राजनीतिको मुख्य एजेन्डा हुन्छ, मुख्य पृष्ठभूमि हुन्छ, मुख्य सिद्धान्त हुन्छ, मुख्य दर्शन हुन्छ। त्यो पृष्ठभूमिमा उत्पत्ति भएको सिद्धान्त र दर्शनलाई अनुसरण गरेर मूल पकड बनाएर कदम चाल्न सकियो भने त्यो हो राजनीति, त्यो हो पृष्ठभूमि। एउटै मात्रै उदाहरण, भारतको दिल्लीमा प्रधानमन्त्री मोदी सरकार हुँदै गर्दा पूर्वी एसियाको सबैभन्दा शक्तिशाली नेतामा र विश्वभरिका नेताहरूको दाँजोमा क नम्बरमा पर्ने शक्तिशाली नेता मोदी भइरहँदा मोदीकै अत्याचार र मोदीकै दमनबाट उत्पत्ति भएको भारतमा, भारतको दिल्ली राजधानी सहरमा स्थापित भएको त्यहाँको नयाँ पार्टी, नयाँ दलले मोदी विरुद्धमा चुनाव लड्दाखेरि दिल्लीभरिको, उत्तर प्रदेशको, युपीको जनताहरूले प्रतिकार गरेर त्यहाँका आफ्नो अस्तित्व जोगाउनको लागि त्यहाँको जनताहरूले मोदी विरुद्ध भोट दिँदा सरलताको साथमा मात्र होइन, बहुमतले मोदी विरुद्धमा विजय भएको थियो र विजय भएको छ भने भारतको विभिन्न प्रान्तहरू टाढा जानु पर्दैन। प्रान्तीय स्वशासनहरू, प्रान्तीय राज्य शासनहरू, प्रान्तीय नीतिहरू आफ्नो त्यहाँको अस्तित्व बचाउनको लागि, त्यहाँको पृष्ठभूमि बचाउनको लागि र त्यहाँको ऐतिहासिक गरिमा बचाउनको लागि प्रत्येक भारतीय प्रान्तका राज्यमा राजनीतिक हुन्छ। तर हामीले बुझेको खोइ, 250 वर्षभन्दा धेरैको राजनीतिक पृष्ठभूमिको गहिरो अध्ययन र ऐतिहासिक दस्तावेज र ऐतिहासिक पृष्ठभूमिको अध्ययन, अनुगमन, अनुसन्धानबाट परिपक्व राजनीतिक विचार संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 10+1 को खाका सहित आत्मनिर्णयको अधिकार, संघीय समानुपातिक सामुदायिक सहअस्तित्व, संघीय समानुपातिक राजनैतिक प्रणाली, विभिन्न राजनीतिक दस्तावेजहरूमा आफू कटिबद्ध रहेर जनतामा ल्याएको विचारलाई बुझेको खोइ। त्यसैले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सदा सर्वदा आफ्नो रक्षा र भूमिको प्रतिरक्षा, ऐतिहासिक दस्तावेज र सभ्यता सांस्कृतिक सुरक्षासँगै अरुण पूर्व लिम्बुवानको राष्ट्रिय राजनैतिक हक अधिकार अस्तित्व मात्र नभएर सिङ्गो नेपालमा 10+1 को खाका रूपान्तरण गर्दै देशभर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र देशभरमा रहेका आदिवासी मूलवासी जनसमुदाय र मूलवासी नागरिकहरूको आत्मरक्षाको लागि र राष्ट्रिय न्यायको लागि संवैधानिक लडाईँ लडिरहेको एकमात्र दल हो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएका यी आवाजहरू जब चुनाव आउँछ, दापसहितको चुनाव चिन्हको सवालहरूमा अब दृश्य बनेर हिमाल पहाड तराई छर्ने गर्दछौँ र छरिरहेको छ। अब बुझ्नुपर्छ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएका यी 17 बुँदाका राजनैतिक प्रतिबद्धता, एजेन्डा र दस्तावेजहरू के हुन् भनेर। आज 10+1 को नाम बेच्ने धेरै दलहरू छन्। आज 10+1 को खाकाको नाम बेचेर ब्यानर बनाएर चुनावमा भोट माग्ने धेरै साना ठुला दल र आपुङ्गी राजहरू जन्मिएका छन् पूर्वको राजनैतिक पृष्ठभूमिहरूमा। यो तपाईहरूले बुझ्नुपर्छ। त्यसैले अबको चुनावमा हामी विचारले सधैँ जितिरहेको, 250 वर्ष जितिरहेको छौँ, 268 वर्ष जितिरहेको छौँ। यो इतिहासमा कहिले नहारेको राज्य, यो इतिहासमा कहिले नहारेको दस्तावेज अरुण पूर्व लिम्बुवानको मुद्दा उठाएर अब आउने फाल्गुन 21 गते तपाईहरूले आफ्नो ऐतिहासिक पृष्ठभूमिको लागि, सभ्यता र सृष्टिको लागि र आफ्नो वीर पुर्खाहरूले सुरक्षा गरेको यो मातृभूमि, जन्म जननी, हिमाल पहाड तराई, खामजेरी खाम्बुङ बसा, लुम्सेरी लुम्बुङ बसा, यहाँको दुबो ढुङ्गो हिमाल पहाड तराई जोगाउनको लागि पनि तपाईहरूले खुकुरी चिन्हमा मतदान दिनुपर्छ र दिनु पर्नेछ भनेर बुझिदिनुहोस्। हाम्रो यहाँहरूलाई हार्दिक बिन्ती पत्र छ, हार्दिक अपिल छ, हार्दिक आह्वान छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले एउटा कुनै व्यक्तिको लागि, एउटा कुनै निश्चित व्यक्तिको लागि, एउटा कुनै निश्चित सत्ता र कुर्सीको लागि, एउटा पदको लागि, एउटा सांसद र मन्त्रीको लागि कहिले राजनीति गरेका छैन, कहिले राजनीति गरेन। राजनीति गर्यो यो देशमा साँच्चीकै संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई, साँच्चीकै प्रजातन्त्रमा गुमाएका जनताका आहुति र बलिदानहरूलाई साँच्चै नै देश बनाउनु पर्छ भनेर दिलो ज्यान दिने ऐतिहासिक ज्ञात अज्ञात सयौं हजारौं शहीदहरूको लागि, अनि अरुण पूर्व लिम्बुवानमा 1831 अरुण सप्तकोशी बगरमा आफ्नो आत्मालाई बलिदान दिने वीर सेनानी काङसोरे वनेमदेखि लिएर आजसम्म हुने मनिल माङतोप, मनिल तामाङ, राजकुमार आङदेम्बे, विवेक र विजय लगायत पछिल्लो नोकोशी आन्दोलनमा शहादत प्राप्त गर्ने वीर आधुनिक तथा पहिचानवादी शहीद लाझ्याङ लिम्बू जस्ता वीर शहीदहरूको सपना साकार पार्नको लागि अनि देशको अराजकता मात्र होइन, देशको असैद्धान्तिक मात्र होइन, देशको राजनैतिक पराकाष्ठाहरूबाट चाहिँ देश लुटिरहेका, जनता चुसिरहेका, देश सकिरहेका भ्रष्टाचार र अपराधीहरूको नियन्त्रण गरेर अन्त्य गर्न गत भाद्र 23 र 24 गते जेनजी युवा पुस्ताहरूले, बालक विद्यार्थीहरूले गरेको अकल्पनीय आन्दोलनमा भएका 72 जना शहीदहरूको सपना साकार पार्नको लागि पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दापसहितको चुनाव चिन्ह लिएर आज देशमा 110 जना समानुपातिक उम्मेद्वार सहित 36 जना भन्दा बढी प्रतिनिधि सभाको उम्मेदवारी दर्ता गरेर आज चुनावी मैदानमा आएको छ। कृपया तपाईहरूले यो कुरा बुझिदिनुपर्छ र बुझिदिनुहोस्। खुकुरी चिन्हका सवालहरू के के हुन् भनेर तपाईहरूले बुझिदिनुपर्छ। र आउँदो फाल्गुन 21 गते तपाईहरूको अमूल्य मत यो देशको लागि, आफ्नो लागि र आफ्नो पछिल्लो सन्तानको लागि र हिजो 268 वर्ष अगाडि जन्मेर हुर्किएर आफ्नो आत्मरक्षासँगै भूमि मुक्तिको लागि लडिरहने ती वीर थेवाहरूको लागि।
लागि, तुतुहाङ तुम्याङहरूको लागि, त्यो वीर पुर्खाहरूको सपना साकार र त्यो ज्ञात अज्ञात हजारौं सयौं शहीदहरूको रक्त बलिको सम्मानको लागि र सपना साकारको लागि पनि दापसहितको चुनाव चिन्ह खुकुरीमा तपाईहरुले भोट दिनुपर्छ, दिनुहोस् भन्ने हामी हार्दिक आह्वान गर्दछौँ। र यो नै भोलिको दिनमा सिङ्गो नेपालको लागि संघीयता, लोकतान्त्रिक गणतन्त्र, धर्म निरपेक्ष र सामुदायिक समाजवाद र सहअस्तित्व र देशलाई ऊर्जाशील र वैज्ञानिक बनाउन इकोनोमिक सिस्टम लागू गर्ने एकमात्र संघीयवादी दल यही संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हुनेछ भन्ने तपाईहरुलाई विश्वास दिलाउँछौँ र बुझिदिनु हुनेछ र बुझ्नुपर्छ भन्ने हाम्रो आह्वान सहित तपाईहरुलाई आउँदो फाल्गुन 21 गते अमूल्य मतलाई सोच परिवर्तन गरेर, राजनैतिक परिवर्तन गरेर, तपाईहरुको पुरानो एमाले कंग्रेस परित्याग गरेर तपाईहरुले विभिन्न पार्टी दलमलमा नभई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको दापसहितको चुनाव चिन्हमा भोट दिनु हुनेछ र दिनुहोस् भन्ने हार्दिक विनम्र अनुरोध गर्दछौँ। नगेन धन्यवाद। जय संघीयता, जय लिम्बुवान, जय 10+1।
जय लिम्बुवान, सङ्घीय अभिवादन। यसपालि दापसहितको खुकुरीलाई विजय गरौँ। यसपालि दापसहितको खुकुरीलाई विजय गरौँ। जय लिम्बुवान, जय लिम्बुवान, जय लिम्बुवान।
दापसहितको खुकुरी हो हाम्रो चुनाव चिन्ह। दापसहितको खुकुरी हो हाम्रो चुनाव चिन्ह। भोट देऊ, भोट देऊ, भोट भोट देऊ। दापसहितको खुकुरीमा भोट भोट देऊ। भोट देऊ, भोट देऊ, भोट भोट देऊ। दापसहितको खुकुरीमा भोट भोट देऊ। आऊ आऊ दाजुभाइ, आऊ दिदी बहिनी, भविष्यको बाटो रोजौँ हामी सबै मिली। भविष्यको बाटो रोजौँ हामी सबै मिली।
फरक धार फरक विचार अरू भन्दा भिन्न, दापसहितको खुकुरी हो हाम्रो चुनाव चिन्ह।
दापसहितको खुकुरी हो हाम्रो चुनाव चिन्ह। भोट देऊ, भोट देऊ, भोट भोट देऊ। दापसहितको खुकुरीमा भोट भोट देऊ। भोट देऊ, भोट देऊ, भोट भोट देऊ। दापसहितको खुकुरीमा भोट भोट देऊ। समानता र समान मूल्य, समान न्याय पाउन, जातिवादी भ्रष्टाचारी नीति बन्द गर्न।
समानता र समान मूल्य, समान न्याय पाउन, जातिवादी भ्रष्टाचारी नीति बन्द गर्न। 10 जोड 1 प्रान्त पहिचानका प्रान्त।
हुनै पर्छ राष्ट्रवादी भावनालाई बोक्न।
ठुलो पार्टी ठुलो जाति भन्नु भन्दा पनि समानताको बाटो रोज्नु हुन्छ बुद्धिमानी।
पार्टी ठुलो जाति भन्नुभन्दा पनि समानताको बाटो रोज्नु हुन्छ बुद्धिमानी। यो माटोको माया गर्ने सबै जात जाति।
शासक बन्न मौका दिने यो हो एउटै पार्टी।
भोट देऊ, भोट देऊ, भोट भोट देऊ, दापसहितको खुकुरीमा भोट भोट देऊ। भोट देऊ, भोट देऊ, भोट भोट देऊ, दापसहितको खुकुरीमा भोट भोट देऊ।
आऊ आऊ दाजुभाइ, आऊ दिदी बहिनी, भविष्यको बाटो रोजौँ हामी सबै मिली।
भविष्यको बाटो रोजौँ हामी सबै मिली। फरक धार फरक विचार अरूभन्दा भिन्न, दापसहितको खुकुरी हो हाम्रो चुनाव चिन्ह। दापसहितको खुकुरी हो हाम्रो चुनाव चिन्ह।